पर्सिको 15 गते बडा इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो राप्रपाको विरोध सभा या शक्ति प्रदर्शनले मात्रै होइन, तीनटा चिज सँगसँगै भइराखेको छ। गणतन्त्र दिवसको पनि समारोह भइराखेको छ, यतापट्टि राप्रपा भनौँ, राष्ट्र राजावादी भन्नुहोस् या विरोधी भन्नुहोस्, तिनीहरूको पनि भइराखेको छ। त्यही दिन तपाईँको के अरे बजेट पनि पेस हुँदैछ, हो कि होइन? 15 गते।
यो अनुसन्धान सकिएकै दिन दुर्गा प्रसाईसहित 8 जना विरुद्ध ज्यान मुद्दाको अभियोजन गर्नुपर्ने राय प्रस्तुत भएकै दिन राप्रपाले आन्दोलनको घोषणा गरेको छ। राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर भाग्ने सुविधा चाहिँ हामी दिन्छौँ भन्ने खालको अभिव्यक्ति दिएका छन्। ओली सरकारको सङ्कट टर्यो किनभने गभर्नरको नियुक्ति भयो।
सङ्कट कसको टर्यो त्यो चाहिँ थाहा छैन, देशको सङ्कट चाहिँ बढ्यो यो गभर्नर नियुक्तिले। यो मान्छेले त्यही म भन्दैछु होइन, हामी कहाँमा करिब 25 खरब रुपियाँ विदेशी मुद्रामा सञ्चित छ।
कसरी?
हरेक महिना 1.5 खरब जति आउँछ। अब सबै चिज सिद्धाइसके, यही 25 खरब अहिले भएको र महिनाको आउने 1.5 खरब, यो फरेन करेन्सी आफ्ना ब्ल्याक मनी यहाँबाट बाहिर लानको लागि त्यसमा धाउनेछ। चाहे बिचौलिया हुन्, चाहे नेता हुन्, चाहे कर्मचारी हुन्, तिनीहरूलाई यो विदेशी जुन मुद्रा छ हामीसँग डलरको रूपमा, त्यसमा सबैको आँखा छ। किनभने नेपाली पैसा त बाहिर जाँदैन। जुन बेला उनीहरूलाई आफ्नो राजनीति छोड्नु छ, देश छोड्नु छ, त्यस बेला त डलरै चाहियो नि त। अहिले भएका आफ्ना जति सम्पत्ति छन् त्यो बेचिसकेपछि पाउने त उनीहरूले नेपाली पैसा हो। त्यो नेपाली पैसा त विदेशमा त लान केही मतलब भएन, लानु त डलर पर्यो। त्यो डलर लाने एउटा मौद्रिक यिनीहरूले नियम कानुन बनाउँछन्, त्यसको आधारले मान्छेहरूले डलर बाहिर लान्छन्। त्यसले चाहिँ हामीलाई चाहिँ किन अप्ठ्यारो पर्यो, देशलाई चाहिँ सङ्कट बढ्यो भनेदेखि यो बल्ल बल्ल सञ्चित भएको पैसा त्यो पनि उडिदियो भनेदेखि हाम्रो देश ठप्पै हुन्छ।
यो आशंकाका कुरा भए, तर पदीय जिम्मेदारी र भूमिकाका हिसाबले नाङ्गो रूपमा त्यसो गर्ने स्थिति रहन्छ र गभर्नरले?
किन रहँदैन, गरिराखेकै छ नि। तपाईँ एउटा कुरा भन्नुहोस्, यहाँ तपाईँले घर जग्गा बेच्नुभयो अघि, घर जग्गा बेच्दाखेरि पैसा त आयो नि तपाईँको अघि, त्यो पैसा आइसकेपछि के गर्छन् यिनीहरूले भनेदेखि आफ्ना अहिले एउटा नयाँ कानुन बनाउन खोज्दैछन्, जसका जसका छोराछोरी बाहिर पढेका छन् उनीहरूले पहिलो सेमिस्टरको मात्रै पैसा पाउँछन् नि त। अब 4 वर्ष कोर्समा गएको छ भने 8वटा सेमिस्टर भयो, 8वटा सेमिस्टरको पैसा एकैचोटि दिने गरिकन गऱ्यो भनेदेखि त त्यो छोराछोरीलाई त पैसा पायो नि त। त्यो बेचेको घर जग्गा बेचेको पैसा त्यो छोरोले या छोरी जो बाहिर गएको छ त्यो लान पायो एक। दोस्रो चिज, तपाईँ बाहिर जाँदाखेरि अहिले कति डलर छ मलाई थाहा छैन, हाम्रो टाइममा $1500 थियो, अहिले कति डलर छ थाहा छैन, त्यसलाई $5000 बनाइदिन्छ एउटा त्यो। अर्को के छ भने व्यापारीले के गर्छ, तपाईँको इम्पोर्ट लाइसेन्स लिन्छ, राष्ट्र ब्याङ्कले त्यही अनुसारको नीति बनाइदिन्छ, जस्तो सुपारी भयो, मसाला भयो, पाम ओइल भयो, अरू जे जे छ त्यो तपाईँको इम्पोर्ट लाइसेन्स भयो, तपाईँको एलसी खोलिदिन्छ, त्यहाँबाटको चाहिँ बिल्टी आउँछ, त्यो भएपछि पेमेन्ट बाहिर गयो, यहाँ तपाईँले भन्सार तिर्दिनु भयो भनेदेखि त्यो सामान आएको नआएकोसँग मतलब भएन, भन्सार इन्ट्री भयो, तपाईँको ब्ल्याक मनी व्हाइट मनी भयो। हेर्नुहोस्, तपाईँको जति भन्सार लाग्छ त्यो त अन्डर इन्भोइस गरेर आएको हुन्छ, जति भन्सार लाग्छ या ओभर इन्भोइस गरेर आएको हुन्छ त्यति पैसामा तपाईँले त्यति पर्सेन्टमा अगर मानिलिनुहोस् 15% पऱ्यो भने तपाईँले 1 अरब रुपियाँ चाहिँ नेपाली पैसा जम्मा गर्दाखेरि तपाईँले 85 करोडको चाहिँ फरेन करेन्सी पाउनु।
यो खेल छ, हामी बुझ्दैनौँ नि। कसैले सोचेको थियो पोखरामा यसरी खान्छन्, पोखरा एयरपोर्टमा यसरी खान्छन्, भैरवा एयरपोर्टमा यसरी खान्छन्, यसरी खान्छन् भन्ने सुरुमा भन्ने मान्छे नै म हो। डलरमा घुस खान्छन् भन्ने मान्छे पनि म नै हो। आज हाम्रो प्रेम कुमार राईजी के अख्तियारको चिफ, उहाँले नै भनिसक्नुभयो कि ठुल्ठुला जति पनि डिलिङ हुन्छ त्यो बाहिर हुन्छ। बाहिर हुनु भनेको त डलरमा हो नि त। किन लोकल कन्ट्र्याक्टरले ठुल्ठुलो ठेक्का पाउँदैन? किन पाउँदैन भने जोइन्ट भेन्चरमा चाहिँ विदेशी ल्याएपछि पेमेन्ट डलरमा भयो। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन? जति पनि चाइनिज एडेड प्रोजेक्ट छन्, एडेड मात्रै होइन, चाइनाको ब्याङ्कले दिएको लोनको प्रोजेक्ट छ, ती चाइनिज कम्पनीले लिन्छ, अर्कोले लिन त पाउँदैन। इन्डियन कम्पनी छ भने इन्डियन कन्ट्र्याक्टरले मात्रै लिन पाउँछ। त्यसमा पनि यिनीहरूले एउटा के नियम बनाएको छ भने 1 अरबभन्दा बेसीको कन्ट्र्याक्ट चाहिँ नेपालीले उनीहरू क्वालिफाई हुँदैन। त्यस्तो किसिमको राखेपछि त विदेशीलाई भएपछि त तपाईँलाई नेपाली कन्ट्र्याक्टर हो भने नेपालीमा पैसा पेमेन्ट गरे भयो, विदेशी भएपछि तपाईँले विदेशीमा गर्नुहुन्छ, तपाईँको भाग चाहे त्यो प्रधानमन्त्री होस्, मन्त्री होस्, कर्मचारी होस्, त्यसको भाग कि सिङ्गापुरमा हुन्छ कि हङकङमा हुन्छ कि अरू कुनै विदेशी ब्याङ्कमा हुन्छ। अहिले एकछिनलाई एउटा इक्जाम्पल दिउँ। 34 अरबको पोखरा एयरपोर्ट हो। 34 अरबमा 14 अरबभन्दा बेसी त्यसमा लागेको छैन भन्दाखेरि 10 अरब भ्रष्टाचार भयो भन्ने कुरा त लेखा समितिमै कुरा उठेको छ नि। मेरो अन्दाजमा 20 अरबभन्दा कम त्यहाँ भ्रष्टाचार भएको छैन। अब त्यो 20 अरब कसले लान्छ? त्यो लान्छ त पेमेन्ट पाउँछ त त्यो चाइनिज कम्पनीले। त्यसले यहाँको भाग जस जसको छ त्यसले हङकङमा या विदेशी ब्याङ्कमा जम्मा गरिदिन्छ। यहाँ तपाईँको प्रुफ पनि भएन। यो कुरा मैले कसरी भनेको थिएँ भने, किन भनेको थिएँ भने फास्ट ट्र्याकको बेलामा सबै पैसा बाहिर पेमेन्ट भएको छ, किनभने म फास्ट ट्र्याकसँग इन्भल्भ भएको हुनाले विदेशी कम्पनी भएर। अनि हाम्रो त्यस बेलाको सिएनसी उनी मात्रै हुन् जसले हाम्रो आफ्नो सम्पत्तिको विवरण दिएको। त्यसो बेलामा उनको धेरै जय जयकार भएको थियो। मैले त्यतिखेरै भनेको थिएँ, सम्पत्ति जति डलरमा खाएर बाहिर राखेपछि त यहाँको सम्पत्ति देखाउनु कुन ठुलो कुरा हो। त्यो देखाउनु नि, त्यो पेमेन्ट हेर्नु नि, त्यो पेमेन्ट हेरेर चाहिँ त्यसको ट्रान्जेक्सन हेर्नु, जुन कम्पनीलाई पेमेन्ट गरेको छ त्यसको जुन ब्याङ्कमा गयो त्यो ब्याङ्कबाट डिस्पर्सन कहाँ कहाँ गयो, त्यो लिङ्क चाहिँ हाम्रो नेपालसँग छ कि छैन त्यो हेर्ने बित्तिकै अहिले त 21st सेन्चुरीको टेक्नोलोजीको सबैभन्दा ठुलो then मानव जातिलाई के हो भनेदेखि तपाईँ लुकाउन सक्नुहुन्न। त्यसैले त सबै चिज बाहिर आइराखेको छ, नभए कहाँबाट प्रमाण पाउँछ। पहिले जमानामा के हुन्थ्यो भने तपाईँले खाता बहीमा राख्नुहुन्थ्यो, कागजमा जम्मा हुन्थ्यो, त्यो पोको पारेर दराजमा राखेको हुन्थ्यो, त्यो हराइदिएपछि त कुरा सिद्धिगयो नि, त्यो जलाइदिएपछि कुरा सिद्धियो। अहिले त यो त यस्तो डाटा बेसमा बसेको हुन्छ कि तपाईँको यो सबै कम्प्युटर सम्प्युटर सबै आगो लाग्यो भने तपाईँ रिट्रिभ गर्न सक्नुहुन्छ। त्यस कारणले अबको जति पनि पुराना फाइलहरू छन्, जतिवटा काण्ड छन्, त्यो खोल्दाखेरि सत्य तथ्य आउँछ।
तर यो गभर्नरको सन्दर्भमा तपाईँले यति व्याख्या गर्नुभयो, यस्तो खालको वित्तीय अपराध या कालाबजारी या अपारदर्शी सम्पत्तिमाथि अङ्कुश लगाउनु पर्ने र कारबाही गर्नुपर्ने, यसको राष्ट्रिय अर्थतन्त्रलाई यिनै आर्थिक अपराधहरूबाट जोगाएर मुलुकको आर्थिक अवस्थालाई मजबुत बनाउनु पर्ने दायित्व पनि अहिले रहन्छ। गभर्नरको दायित्वभित्र अनेकौँ दात्री निकायहरूसँग डिल गर्ने कुरा पनि उहाँ गभर्नर अन्तर्गत नै रहेको हुनाले यो संवेदनशीलता छ। तर तपाईँले आशंका गर्नुभयो, यो आशंकाभित्र राजनीतिले कसरी काम गर्छ होला?
त्यहाँ नियुक्त कसले गर्छ? तपाईँ हामी गर्दैनौँ। हिजोको क्याबिनेटले गर्यो। क्याबिनेटभित्र राजनीति छ, पोलिटिक्स त्यहीँ छ, नेता त्यहीँ छन्, प्रधानमन्त्री त्यहीँ छन्। यो जुन अहिले अब हाम्रो के अरे एकजना पूर्व गभर्नर माओवादीको के मैले के छेत्री होइन, उहाँकै भनाइ सापट्टि लिने हो भने उहाँले 1 अरब चाहिँ लेनदेनको कुरा छ भन्नुहुन्छ, अहिले 2 अरबको छ भन्छ। के 2 अरब तिरेर को मान्छे त्यहाँ जान्छ? बाहिरकोले बिचौलियाले दिएको छ। गभर्नर जस्तो संवेदनशील पोस्ट, प्राइम मिनिस्टर जस्तो इम्पोर्टेन्ट पोस्ट, सरकारी कर्मचारी भनेको कसको लागि हो? नेपालको लागि हो नि, देशको लागि हो नि। ओलीजीले आफ्नै मुखले भन्नुभएको छ कि गभर्नर के अरे देउवाजीलाई दिएको छु भन्ने। यो बक्सिस दिने चिज हो त? यी नै तपाईँलाई शङ्का गर्नु के, यही नै प्रमाण हो नि। राष्ट्रको लागि गभर्नर दिएको भए यो 1-1.5 महिना किन यो दुःख भयो त? यो त खुल्लम खुल्ला छ नि। शेरबहादुरजीले अल्टिमेटम दिएपछि ऊ के अरे अहिलेको गभर्नर नियुक्त भएको।
ठिक हो, तपाईँले जुन संशय एक महिनादेखि यो गोलचक्कर किन रह्यो भन्ने कुरा जो गर्नुभएको छ, यसैभित्रबाट यी विभिन्न खालका आशंका र बहसहरू बाहिर आएका हुन्। अन्ततः नियुक्ति भएको छ। अब उहाँ कसरी काम गर्नुहुन्छ त्यो आगामी दिनमा हेरौँला र थप यसका पटाक्षेपहरू हुन्छन् त्यो आगामी दिनका विषय भनेर त्यसलाई एकछिन थाती राख्ने हो भने गभर्नर र सत्ता बडो टकरावमा गएको अनुभूति भयो यो नियुक्तिसँग जोडिएर। यस्तो बेला यो टकरावमा ओली हारे, काङ्ग्रेसले बाजी मारो, विश्वनाथ पौडेलको गोरु ब्यायो भन्ने खालको तर्क भएको छ। यसको राजनीतिक रियाक्सन चाहिँ यो गठबन्धनमा देउबा र ओली बीचको समझदारीमा पर्नेवाला छ अब भन्छन् मान्छेहरू। मान्छे के बुझेर यसो भनिराखेका छन्, तपाईँ के देख्नुहुन्छ?
शेरबहादुरजीले मेरो विचारमा अहिले ओलीजीलाई छोड्नु न, टकराव भनेको कुरा त्यही त हो नि। किन छोड्नु न भनेदेखि उहाँले भनेको गभर्नर पाउनुभयो, उहाँले गभर्नर पाउनुभयो होइन। भोलि उहाँ प्राइम मिनिस्टर हुँदाखेरि जुन आर्थिक आफ्नो अनुकूल बनाउनु पर्ने थियो, आर्थिक नियमहरू, आर्थिक स्वार्थहरू जुन पुरा गर्नुपर्छ, त्यसमा मुख्य हात गभर्नरकै हुन्छ। तपाईँले महाप्रसादजीको पालामा सुनिहाल्नु भएको छ।
त्यो हुन नदिनका लागि नै एमाले भित्र ठुलो प्रेसर खडा भयो, एमाले भित्र चरम सङ्कट पैदा भयो यो गभर्नर नियुक्तिकै कारण। त्यसकारण सक्रिय राजनीतिमा आउनु अगाडि विद्या भण्डारी चीनको भ्रमणमा जानुभएको हो भन्ने तर्क पनि छ अहिले। यो एमालेको कस्तो खालको सङ्कट हो बताइदिनुहोस् न। यो सङ्कट हो एमाले भित्रको?
एमालेको सङ्कटमा म पहिले गएर अहिले गभर्नरकै म के भनिदिन्छु तपाईँलाई भनेदेखि, यसले ओलीजीले 2 दिन अगाडि एउटा आफ्नो कार्यकर्ताहरूलाई भाषण गर्दा, कुनै एउटा किताबको चाहिँ विमोचन गर्दा के भन्नुभएको छ भनेदेखि, हामीले 84मा चाहिँ पूर्ण बहुमत ल्याउने धेरै सम्भावना छ, त्यसकारण हामीले त्यतापट्टि लाग्नुपर्छ भनेर भन्नुभएको छ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस् ज्योति भाइ, तपाईँ जस्तो सिनियर जर्नलिस्टले उहाँको प्रतिद्वन्द्वी को? बलियो कङ्ग्रेस हुँदा हुँदै ओलीजीले बहुमत ल्याउन सक्नुहुन्छ? कसलाई बेकुफ बनाएको? शेरबहादुरजीलाई बेकुफ बनाएको? बेकुफलाई त बेकुफ बनाउन सजिलो हुन्छ, हामीलाई त बेकुफ बनाउन पाइँदैन। जबसम्म कङ्ग्रेसको भोट घट्दैन, जबसम्म कङ्ग्रेसको सिट घट्दैन, जबसम्म कङ्ग्रेस कमजोर हुँदैन, तबसम्म एमालेको बहुमत आउँदैन। यस्तै स्थिति रह्यो भने त्यसको लागि के गर्नुपर्छ? उहाँले त्यही गरिराख्नु भएको छ। हेर्नुहोस्, तपाईँले एकपल्ट के अरे हाम्रो वामदेवजी गृहमन्त्री हुँदाखेरि स्थानीय इकाइको चुनावमा चाहिँ एकपल्ट झन्डै 2/3 स्थानीय इकाइ कब्जा गरेको हो कि होइन एमाले, त्यो याद छ कि छैन तपाईँलाई? एक त्यो किन भयो? किनभने प्रशासन, सुरक्षा फौज अनि हाम्रो न्यायालय तिनटामा कब्जा भएपछि जे पनि गर्न सकिन्छ नि। यो पञ्चायत टाइममा पनि थियो नि ज्योति भाइ। सूर्यबहादुरजीलाई किन के अरे बाइपास गर्न सकेन दरबारले? खालि इन्डियाको सपोर्ट मात्रै होइन नि। सूर्यबहादुरजी एउटा कुशल एडमिनिस्ट्रेटर हो, प्रशासन कसरी चलाउनुपर्छ भन्ने उहाँलाई राम्ररी थाहा थियो। उहाँले आफ्ना सपोर्टरहरूलाई जो योग्य थिए ताकि उनलाई कसैले बात लाउन नसकोस्, शङ्का गर्न नसकोस्, त्यस्ता त्यस्ता व्यक्तिहरू की की पोस्टमा राखेको हुनाले कहिलेकाहीँ उहाँ आफ्नो सत्ता बाहिर हुँदाखेरि पनि उहाँको सत्तामा इन्फ्लुएन्स भइरहेको थियो। अहिले ओलीजीले के गर्नुभएको थियो भने त्यो एउटा कुर्सी देखाएर हरेक भाषणमा उहाँले अबको 14 महिना, अबको 16 महिना, अबको 17 महिनामा म शेरबहादुरजीलाई यो प्राइम मिनिस्टरको पोस्ट दिन्छु भनेर हरेकपल्ट दोहोऱ्याइराख्नु भएको थियो नि, थियो कि थिएन? त्यो किन भनेदेखि उहाँले आफ्नो मनमौजी चाहिँ भर्ती नियुक्ति गर्न पाउनुपर्ने या कानुन त्यस अनुसारले बनाउन खोजेको हो उहाँले। उहाँको यो कार्यकाल आफ्नो जतिहरू जुन काण्डहरू छन् जसमा जसमा उहाँलाई मुछिन्छ त्यसलाई धुने गरिकन अनुकूल चाहिँ कानुन बनाउनु एक, र आउने चुनावमा कुर्सी मात्रै शेरबहादुरलाई दिने, अरू चाहिँ आफ्नो कब्जामा राख्ने। किनभने हरेक ठाउँमा पार्टीको त सङ्गठन छ, चाहे तपाईँ कानुनमा भन्नुहोस्, बार एसोसिएसनमा भन्नुहोस्, प्रशासनमा भन्नुहोस्, पुलिसमा भन्नुहोस्, सशस्त्रमा भन्नुहोस्, अरू स्कुल कलेजमा भन्नुहोस्, युनिभर्सिटीमा भन्नुहोस्, सबैमा त उनीहरूको त सङ्गठन छ नि त। यो सबै कब्जा गरेर शेरबहादुरजीलाई जसरी राणाहरूले राजालाई खोपीमा राखेर चलाएका थिए त्यस्तै गर्न खोजेको हो। त्यसैको त विरोध चाहिँ इतर पक्षले गरेको हो नि त। अहिले डर त्यही चिज त छ नि त है। त्यस कारणले यो एउटा उहाँले पाउनुभयो के अरे गभर्नरसिप चाहिँ। तर म केमा चाहिँ विश्वस्त छु भनेदेखि कुनै न कुनै रूपले हाम्रो अहिलेको जुन नयाँ गभर्नर जो नियुक्त हुनुभएको छ उहाँमाथि केही न केही कन्ट्रोल ओलीजीसँग छ। जस्तो सूर्यबहादुरजीको पालामा, उहाँको पञ्चायतको पालामा हरेक प्रशासन, हरेक पुलिसकोमा, हरेक न्यायहरूमा सूर्यबहादुरजीको पकड थियो। त्यस्तै पकड पक्कै पनि छ, केही न केही
त्यसको मतलब गभर्नरकै कारण ओली एमालेमा सङ्कट आयो भन्ने कुरा चाहिँ सत्य होइन भन्न खोज्नु भएको त।
छैन, छैन, त्यो छैन, छैन, अहिलेलाई छैन
त्यसो हो भने पछिल्लो समय विद्या भण्डारीको सक्रिय राजनीतिको चाहना र यो भ्रमणको सन्देश चाहिँ के हो,
हो। यो चाहिँ बडा इम्पोर्टेन्ट छ।
यो चाहिँ बताइदिनुहोस् न।
यो इम्पोर्टेन्ट के छ भने अहिले भर्खर पाकिस्तान र भारतको लडाइँ रोकियो, हो कि होइन? त्यो रोकिएपछि 3 दिन 4 दिनको चाहिँ ट्रम्पको चाहिँ खाडी देशको भ्रमण थियो, त्यो कि थिएन? त्यो भ्रमणको बेलामा उनले के गरे ट्रम्पले भनेदेखि जति पनि मुस्लिम कन्ट्रिजहरू छन् तिनीहरूलाई आफ्नो पक्षमा बनाए। यहाँसम्म कि सिरिया, टर्की र इरान माथि जुन प्रतिबन्ध थियो अमेरिकाले लगाएको, युरोपियन कन्ट्रिजहरूले, वेस्टर्न वर्ल्डले लगाएको या युएनले लगाएको, त्यो सबै खोलिदियो र उनीहरूसँग दोस्ती बढायो। त्यसले के गरिदियो भन्नुहुन्छ भनेदेखि यी तिनवटा देश हुन् जसले कट्टरपन्थी इस्लामिक कानुनले, धार्मिक कानुनले आफ्नो देश चलाएका छन्। यिनीहरूले नै आइएसआइएस, यिनीहरूले नै हमास, यिनीहरूले नै हिजबुल्ला, यिनीहरूले नै हुतीहरूलाई समर्थन गरेको थियो। इजरायलले त यिनीहरूको ढाड भाँचिदियो। यसपालिको पनि जुन युद्ध थियो, भारत र पाकिस्तानको जुन युद्ध थियो, त्यो स्पेसिफिकली टार्गेट गरेको थियो आतङ्कवादीलाई र कट्टरपन्थीलाई। त्यो मुस्लिम समाजमा भएको कट्टरपन्थीपना र त्यसबाट जन्मिएको, त्यो लागू गर्नको लागि जन्मिएको आतङ्कवादी सङ्गठनहरूको अगेन्स्टमा थियो। पाकिस्तानलाई यो युद्धकै बेलामा $1 अरब चाहिँ आइएमएफबाट दिलाएको छ, इन्टरनेसनल मोनिटरी फन्डबाट। त्यो $1 अरब पाकिस्तान सरकारले के गर्यो भन्नुहुन्छ भने त्यो जुन एउटा कट्टरपन्थी जुन चाहिँ सङ्गठनमा जुन एट्याक गर्दाखेरि 14 जना त्यो सङ्गठनको, आतङ्कवादी सङ्गठनको सरगना लिडरको आफ्ना मान्छे मरे, तिनीहरूलाई 14 करोड रुपियाँ दियो। हेर्नुहोस्, तिनीहरूको हेडक्वार्टर बनाइदिन्छु भन्यो। भनेपछि त्यो पैसा फेरि आतङ्कवादमा लागेको छ। अहिले डर कसलाई भयो भने भारत र इजरायललाई डर छ। अब इजरायललाई यो जुन हमाससँग लडिराखेको थियो, हिजबुल्लासँग लडिराखेको थियो, आइएसआइएससँग लडिराखेको थियो, तिनीहरूले यी तिनवटा कन्ट्री इराक, इरान, टर्की र सिरियाले अमेरिकासँग छुट पाएपछि तिनीहरूले त आफ्नो सङ्गठनलाई त फेरि सपोर्ट गर्ने भयो नि। फेरि पैसाको लागि या आफ्नो पावरको लागि ट्रम्पले आतङ्कवादीहरूलाई खुला दिएको छ, खुला छुट दियो। अहिले त्यो आएको छैन, तर आउँछ नै। अब हेर्नुहोस्, पाकिस्तानले अब घुसपैठ गराउँदैन, किनभने भारतले के भन्छ, एउटा त्यताबाट आयो भने यहाँबाट 100वटा गोली जान्छ। त्यो त वार्निङ दिएको छ, पानी रोकिदिएको छ, त्यस कारणले पनि त्यहाँबाट घुसपैठ हुँदैन। बङ्गलादेश कट्टरपन्थीहरूले शासन गरेको ठाउँ हो। बङ्गलादेश र पाकिस्तानबाट भारत घेरिएको छ। चाइनिज बोर्डर र भारतको बोर्डरमा जहाँ जहाँ छ त्यहाँ त सेना त आम्ने सामने छ नि, भारतीय सेना र चाइनिज सेना, त्यहाँबाट छिर्दैन। छिर्ने ठाउँ कहाँ छ? छिर्ने ठाउँ नेपाल मात्रै हो। यो कुरा तपाईँ घरमा नहुँदाखेरि यो विषयमा मैले धेरै बोलिसकेँ। अहिले जुन बिहारको बोर्डर जुन चाहिँ छ हामीसँग टाँसिएको, त्यहाँ एकदम बृहत छापामारी भइराखेको छ। त्यहाँ कस्ता कस्ताको घरमा छापामारी भइराखेको छ भने जसले जसले सहानुभूति प्रकट गर्ने परिवारहरू आतङ्कवादीहरूलाई जसले जसले सेल्टर दिन सक्छ तिनीहरूको घरमा अहिले छापामारी भइराखेको छ। किन भइराखेको छ भने नेपालबाट आउने जुन चाहिँ पस्ने घुसपैठी जुन हो तिनीहरूलाई लुकाएर सेफ प्यासेज गरेर हार्ट अफ भारतको बिचमा त पुर्याउनु पर्यो नि, त्यसको लागि छापामारी भइरहेको। त्यस कारणले यो व्यवस्था चाहिँ कुनै न कुनै हालतमा यो भारतको सिक्युरिटी सुरक्षाको दृष्टिकोणले पनि भारतलाई खतरा छ। अब जे कारवाही हुन्छ भारतको हुँदाखेरि, अहिले त भएको त छैन, नेपालमै हुन्छ। त्यस्तो अवस्थामा अगर एमाले जस्तो पार्टी कमजोर भइदियो र हाम्रो ओली जस्तो अनपपुलर मान्छेको नेतृत्वमा भयो भनेदेखि यहाँ त कम्युनिजम भन्ने चिज त हराउँछ। अनि उसको पनि के अरे चाइनाको अबको भिडन्त अमेरिका र चाइना या भारत र चाइनाको बिचमा अमेरिकाले गराउँदैछ। त्यसको कुरुक्षेत्र भनेको नेपाल हो। जसरी हमासको कारणले गर्दा गाजा अहिले इजरायलले त डिक्लेयर गरिदिइसक्यो, अब हामी कब्जा गर्छौँ भनेर भनिदिइसक्यो। अस्तिसम्म अमेरिकाले कब्जा गर्छु भनिदिँदै थियो होइन, अहिले अमेरिकाले पनि यतापट्टि साथ दिएपछि
होइन, यो अन्तर्राष्ट्रिय टेन्सन जुन खालको तपाईँले अहिले बताउनु भयो नि, त्यसमा विद्या भण्डारीले के भूमिका खेल्न सक्छन् र उनी चीन गएकी हुन् त?
यहाँ ओलीजीको नेतृत्वबाट एमालेलाई निकाल्नु, त्यसको अरू केही पनि होइन,
ओलीलाई नेतृत्वबाट हटाएर एमालेलाई अगाडि बढाउने राजनीतिका लागि चीन नै जानुपर्छ।
हटाएर। किनभनेदेखि भारतबाट सपोर्ट पाउँदैन। अब जे चेन्ज हुन्छ भारतको प्रेसरले हुन्छ यहाँ। अहिले तपाईँले एउटा चिज ध्यान दिनुभएको छ कि छैन, शेखरले हिन्दू राष्ट्रको पक्षमा बोल्यो भन्छन्, मैले त सुनेको छैन। गगन शुद्धले बोल्यो भन्छन्। अघि हाम्रो शङ्कर भण्डारीजीले त सदनमै रोस्टममा उभिएर भन्नुभयो नि, कङ्ग्रेसहरू खुलेर आउँदैछन्। अहिले एउटा यो गभर्नर पोस्ट शेरबहादुरजीले पाइसकेपछि अब यो व्यवस्था हटाउन, यो सरकारलाई हटाउनको लागि यहाँ राजनीतिक स्थिरता ल्याउन, यहाँबाट घुसपैठ नगराउनको लागि ओलीजीलाई त नहटाइकन त भारतलाई छैन नि त।
तपाईँले यसो भन्दै गर्दा नि कतिपय मानिसहरू के भन्छन् भने श्रीमती विद्यादेवी भण्डारीलाई चाहिँ केपी ओलीले नै चीन पठाउनु भएको हो पनि भन्छन्, त्यो सत्य होइन तपाईँले
त्यो हुनसक्छ। मान्छे जब के हुन्छ भने
अनि आफैलाई विस्थापित गर्ने कूटनीतिक र राजनीतिक भ्रमणका लागि ओलीले किन पठाए होला त भन्ने पनि रह्यो नि त जिज्ञासा।
पार्टी बचाउन, आफ्नो साख बचाउन, आफूलाई बचाउन, किनभने यहाँ परिवर्तन चाहिँ आमूल परिवर्तन आयो भनेदेखि त यिनीहरू जहाँ भए पनि जेल जान्छन्। अहिलेको कानुन त इन्टरनेसनल कानुन त यो छ नि त।
ठिक छ, तपाईँलाई यहीँ रोकेर अर्को प्रसङ्ग, चेन्ज खोज्नेहरू सडकमा सशक्त रूपमा देखिएका भनेका राजावादीहरू नै देखिए। अघिल्लो आन्दोलनमा पनि राजावादीहरूले यो सडकमा प्रदर्शन गरे। 15 गतेदेखि फेरि अर्को आन्दोलनको घोषणा गरेका छन्। तिनकुने घटनाको अनुसन्धान पुरा भएको छ र परसाई, दुर्गा परसाईसहित 8 जना विरुद्ध ज्यान मुद्दामा अभियोजन गर्नुपर्ने राय प्रस्तुत भएको छ। एकातिरको राजावादीको आन्दोलनको अनुसन्धानको पाटो यस्तो खालको छ, अर्कातिर यो अनुसन्धान सकिएकै दिन दुर्गा परसाईसहित 8 जना विरुद्ध ज्यान मुद्दाको अभियोजन गर्नुपर्ने राय प्रस्तुत भएकै दिन राप्रपाले आन्दोलनको घोषणा गरेको छ। राजेन्द्र लिङ्गदेनले हेलिकप्टर चढेर भाग्ने सुविधा चाहिँ हामी दिन्छौँ भन्ने खालको अभिव्यक्ति दिएका छन्। यो दुईटा कुरालाई तुलना गरेर हेर्दा कस्तो खालको आत्मविश्वास हो राजेन्द्र लिङ्गदेनको, कस्तो खालको नियति हो दुर्गा परसाईको, यी दुईटा आन्दोलन र अभिव्यक्तिका चरित्रलाई तपाईँ कसरी लिन चाहनुहुन्छ?
हेर्नुहोस्, मैले त पञ्चायत टाइमदेखिको अनुभव गर्छ मलाई होइन।
ठ्याक्कै विषयमा रहेर बताइदिनुहोस्।
बिपी र कङ्ग्रेसलाई पनि यस्तै किसिमका राजकाज मुद्दा लगाएको हो। बिपीलाई त फाँसी पनि को पनि के सजाय थियो नि त अघि।
सजाय थियो।
अहिले जुन यिनीहरूले जुन राय पेस गरे छानबिन समितिले, अगर त्यसलाई लागू गर्यो भने कानुनले यिनीहरूलाई पनि फेला पार्छ अहिलेको व्यवस्थालाई। त्यो चिज यिनीहरूले अहिले कस्तो छ भन्नुहुन्छ भने हतार हतारमा एउटा निर्णय गरेर आफ्नो उसलाई चाहिँ एउटा क्षणिक स्टप ग्याप भन्छन् नि अहिलेको लागि, त्यस्तो निर्णय गरेको जस्तो लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, पर्सिको 15 गते बडा इम्पोर्टेन्ट छ जस्तो लाग्छ। त्यो राप्रपाको विरोध सभा या शक्ति प्रदर्शनले मात्रै होइन, तिनवटा चिज सँगसँगै भइराखेको छ। गणतन्त्र दिवसको पनि समारोह भइराखेको छ, यतापट्टि राप्रपा भन्नु, राष्ट्र राजावादी भन्नुहोस् या विरोधी भन्नुहोस्, तिनीहरूको पनि भइराखेको छ। त्यही दिन तपाईँको के अरे बजेट पनि पेस हुँदैछ, हो कि होइन? 15 गते। जहाँसम्म यो गणतन्त्र दिवस समारोहको जुन कुरा छ त्यसमा जनताको कस्तो किसिमको सहभागिता हुन्छ, सरकारले त दीपावली मनाउनु भनेको छ, जनताले यहाँ बत्ती निभाइदियो भनेर भने त्यो विरोध हो। के हुन्छ त्यो इम्पोर्टेन्ट छ। मलाई लाग्छ अगर यहाँ साँच्चै नै विरोध भएको हो भनेर भने, अगर छ भने बत्ती निभाउँछ। त्यसको पूर्ण झलक एउटा बालेनको स्ट्याटसले देखाउँछ। हेर्नु, बालेनले या बालेनको चाहिँ सहमतिमा त्यो दिन चाहिँ हामी ब्ल्याकआउट गरिदिने भनेर सबै काठमाडौँ खाल्डाभित्रका मान्छेहरूले बत्ती निभाइदियो आधी घन्टा मात्रै भने त्यसले देशभित्र र देश बाहिर दुइटै ठुलो इम्प्याक्ट पर्छ। एक अर्को कुरा कस्तो किसिमको जमघट हुन्छ राजावादीकोमा, त्यो इम्पोर्टेन्ट छ। त्यसमा सरकारले कस्तो किसिमको एक्सन लिन्छ, पहिलेको 15 गते जस्तै लिन्छ कि अलिकता नरम हुन्छ, त्यसको पनि एक्सन।
लिङ्गदेनको अभिव्यक्ति चाहिँ कस्तो हो?
लिङ्गदेलको अभिव्यक्ति त त्यो एउटा के भन्छ
उताउलो अभिव्यक्ति हो कि स्वाभाविक हो कि त्यो तयारी साथ उनीहरू राजावादीहरू छन्?
होइन, यो जुहारी खेलेको जस्तो हो। किनभने ओलीजीले सदनमै उभिएर भन्नुभयो क्यारे होइन कि हामी त बुढा भइसक्यौँ, हामी त भाग्न सक्दैनौँ, जो भाग्न सक्ने ती छिटा हुन् भनेर उल्टै तिमीहरू भाग्नुपर्छ भन्न खोजेको, त्यसको जवाब दिएको हो हेलिकप्टर। किनभने कारजाई पनि हेलिकप्टरमै भागेको हो, हो कि होइन? के अरे राजपक्षे पनि के अरे वारसिपबाट नेभीको सिपमा थियो नि त लुकेको बसेको, किनभने उसलाई त भगाएको थियो श्रीलङ्कन नेभीको वारसिपमा भएर त्यहाँबाट ऊ पनि हेलिकप्टरमा गएको। अनि हाम्रो बङ्गलादेशको शेख हसिनालाई पनि हेलिकप्टरमै उडाएको। सायद त्यो सिम्बोलिक होला, तर के भन्न खोजेको भने तिमीहरूको भाग्ने दिन आयो भन्ने है। यो दुईटाको एउटा कुरा, यो त्यसले एउटा पर्सेप्सन क्लियर हुन्छ देशको स्थिति के हो। अब आउनुहोस् बजेटमा। यसपालिको बजेटमा 35 करोड प्रत्येक सांसदलाई विकास खर्च भनेर छुट्याउने भनेर कुरा भइराखेको छ भनेर गाईगुई सुन्छु म। अगर त्यो 35 करोड चाहिँ सांसद फन्ड भनेर छुट्याइदियो भने त्यो एउटा आम जनताको आक्रोश देखाउने एउटा पोइन्ट हुन सक्छ। अहिले 7-8 दिन भयो क्यारे हुम्लामा एउटा पहिरो गएको, एउटा हेलिकप्टर पठाउन सकेका छैन। सरकार यति के अरे गैर जिम्मेवार छ। सबै यो के भएको छ भने तपाईँहरू सोच्नुहोला तपाईँहरूले गरेका छैन, यो जति क्रान्ति आएको छ यो तपाईँहरूको कारणले आएको छ, तपाईँहरूले त्यसको महत्त्व बुझ्नु भएको छ कि छैन। तपाईँहरूको जति पनि यहाँ भिडियोहरू तपाईँहरूले प्रसारण गर्नुहुन्छ, इन्टरभ्यूहरू प्रसारण गर्नुहुन्छ, त्यसलाई उनीहरूले अनुसन्धान गरेर अमेरिकाले, भारतले, चाइनाले त्यसको एनालिसिसले यहाँको अवस्था र यहाँको जनताको चाहना बुझिराखेको छ। तपाईँले सोच्नु भएको होला यहाँ सिआइडी राखेर गरेको छ या पार्टीको कुराले मानेको छ, छैन नि। कङ्ग्रेसको कोही भित्र कोही भारतीय एजेन्ट छ या भारतीयले पत्याएको मान्छे छ भने त्यसको कुरा पनि मानेको छैन। किनभने यी पार्टीका नेताहरूको कसैको पनि आम जनतासँग कनेक्सन छैन। यस्तो घृणित भइसक्यो यो राजनीति। त्यसकारण अर्को चिज के छ भने हामीसँग राजस्व कति छ त्यो दिन त्यहाँ तपाईँलाई थाहा हुन्छ। असार मसान्तमा कति राजस्व उठ्यो त्यो पनि तपाईँलाई थाहा हुन्छ, गत वर्ष कति उठ्यो भनेर। अब आउनेमा कति उठ्छ, घट्छ, बढ्दैन। किन भन्नुहुन्छ भने हामी कहाँमा किन्ने जनसङ्ख्याको जनताको जनसङ्ख्या घटेको छ। हाम्रो राजस्व भनेको चिज चाहे सामान किन्नुहोस्, उपभोगको सामान किन्नुहोस्, खाने सामान किन्नुहोस् या सम्पत्ति किन्नुहोस्, त्योभन्दा अर्को हामीसँग एउटा ठोस आम्दानीको स्रोत छैन। त्यो चिजले हाम्रो देशको आर्थिक अवस्था देखाउँछ। त्यसमाथि अहिलेको यो गभर्नरको काण्डले यो पैसाको तपाईँले हेर्दै जानुहोस्, ओलीजी प्राइम मिनिस्टर हुँदा हुँदै नै कस्ता किसिमका चाहिँ मौद्रिक नीतिहरू आउँछन् तपाईँले नै थाहा पाउनुहुन्छ कि मैले गरेको शङ्का जुन हो त्यो एउटा कल्पना हो कि वास्तवमा देश त्यतैतिर जाँदैछ। यो तिनवटा चिजले सायद अबको 10 दिनमा एउटा तपाईँले विश्लेषण गर्ने र भारत, चाइना र अमेरिकाले विश्लेषण गर्ने एउटा ठोस आधार पाउँछ। अहिले अलरेडी छ। तपाईँले जुन शङ्का गर्नु हो कि ओलीजीले पठाएको भन्ने कुरा के हुन्छ भन्नुहुन्छ भने, जब तपाईँले आफ्नो गद्दी छोड्न कर लाग्यो तपाईँलाई भनेदेखि तपाईँले भरसक आफूप्रति सद्भाव राख्ने मान्छेलाई छोडेर जानुहुन्छ। जसको पनि त्यही हो। अहिले कङ्ग्रेसको सभापतिमा त्यही चिज त भएको छ त। नभएदेखि अहिले नै किन हुँदैन? अहिलेको अबको 7-8 महिनामा चुनाव हुनुपर्ने नि त। शेरबहादुरजीले छोड्दाखेरि आफ्नो र आफ्नो परिवारको सुरक्षा कसरी हुन्छ त्यस्तो मान्छे खोजिराख्नु भएको छ। तर अहिलेसम्म एमाले या कम्युनिस्टहरूलाई एक बनाउन सक्ने अहिलेको परिस्थिति हेर्दाखेरि, हामीले हेर्दाखेरि त के अरे विद्याजीलाई अगाडि सार्यो भनेदेखि माओवादीहरू, हाम्रो के अरे नेपालजी, माधवजीहरू, अरू पनि जति पनि कम्युनिस्ट घटकहरूले चाहिँ मिल्नलाई सजिलो हुन्छ। उहाँको जुन जिद्दीपन छ ओलीजीको, जुन चाहिँ अरूलाई मान्छे नगर्ने जुन चिज छ र उहाँको गलत निर्णयलाई सही भन्ने जुन आदत छ, त्यो नै उहाँको दुश्मन हो। त्यस्तो मान्छेको अन्डरमा कोही पनि बस्न चाहँदैन। आज ऊ कङ्ग्रेस र यो गठबन्धनकोमा उकुस मुकुस पनि ओलीजीको एकलौटीपनको कारणले कङ्ग्रेसमा भएको छ नि, यो त सबैलाई थाहा छ। त्यस्तो अवस्थामा यो स्वाभाविक हो कि चाइनाले पनि भारतसँगको आफ्नो शक्ति सन्तुलन राख्नको लागि उसले पनि पकड त कहीँ न कहीँ खोज्छ खोज्छ। त्यो कङ्ग्रेस पक्कै होइन, त्यो मधेसे पार्टी पक्कै होइन, त्यो माओवादी र प्रचण्ड पक्कै होइन, माधव नेपाल पक्कै होइन। भनेपछि अब नारायण मानजीलाई भनौँ भने उहाँको कतै पकड छैन। अहिले राजनीतिको सेन्टर स्टेजमा भएको सानो सेकेन्ड लार्जेस्ट भए तापनि अहिलेको परिस्थितिमाथि कन्ट्रोल भएको कुनै पार्टीको छ भने एमालेकै छ। त एमालेमा खोज्दाखेरि विद्या भण्डारीजीलाई अगाडि सार्दाखेरि ओलीजीलाई पनि सजिलो हुन्छ भनेर नै चाइनिजहरूको नै पहलमा यो भएको जस्तो लाग्छ। ओलीजीले त्यसमा चाहिँ एक्सेप्ट गरेको जस्तो लाग्छ, नभए ओलीजी छोड्ने मान्छे चाहिँ होइन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ।